नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। म दीप सञ्चनाल। गुल्मी अर्घाखाँची र प्युठानको सङ्गममा सालझण्डी धरपाटन र मदन भण्डारी राजमार्गसँगै जोडिएको कन्केदेउराली मदानी गाउँपालिकाको अत्यन्तै मनमोहक पर्यटकीय स्थल हो। यो करिब 8 हेक्टर क्षेत्रफल रहेको छ। अग्लो ठाउँमा अवस्थित कङ्केबाट गुल्मीसहित अर्घाखाँची, प्युठान, रुकुम, रोल्पा र उत्तरका मनमोहक हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। कन्केदेउराली प्राकृतिक रूपमा निकै आकर्षण रहेकोले आन्तरिक तथा बाह्य पर्यटकको लागि राम्रो गन्तव्य बन्न सक्ने सम्भावना बोकेको ठाउँ हो। यो क्षेत्रमा मुख्य गरेर सेतो बरुवा, टिमुर, बोजो, निमपत्ता, आकाशबेली, सुगन्ध कोकिल जस्ता जडीबुटीहरू पाइन्छन् भने लालीगुराँस, सेतो गुराँस, रक्तचन्दन, कटुस, धुपीसल्ला लगायतका वनस्पतिहरू प्रशस्त पाइने कङ्केका जानकार मदानी गाउँपालिका 6 पुर्कोट दहका अगुवा भोजबहादुर कुँवरले बताउनुभयो। कन्केदेउराली प्राकृतिक रूपमा मात्रै नभएर मदानीका नागरिकको धार्मिक आस्थाको धरोहर हो। मदानी गाउँपालिकाका नागरिकहरूले गाईको दुध धार दिने, नयाँ अन्न उब्जनी हुँदा देउरालीलाई नचढाइसम्म खाँदैनन्। कुँवरका अनुसार जमानामा धेरै गाई पाल्ने र एउटा गाईले देउरालीमा दुध बगाउने गरेकाले पछि पनि स्थानीयले दुध चढाउँदै आएका छन्। उहाँले कन्केदेउराली धार्मिक एवं पर्यटकीय दृष्टिकोणले निकै सुन्दर र विचित्र भएपछि सोचे अनुसारको विकास नभएको बताउनुभयो। स्थानीय सरकारहरू गठन भएपछि कङ्के देउरालीको विकासका केही नयाँ आशा देखिए पनि पर्याप्त छैनन्। स्थानीय तहको निर्वाचनपछि निकै तहहरूबाट कङ्के देउरालीमा सडक, शिव मन्दिर, आकर्षक सिँढी, भ्यू टावर, पोखरी, मञ्च, बाल उद्यान लगायतका संरचना निर्माणको काम भइरहेको छ। कङ्के देउरालीको थप विकासको लागि गाउँपालिकाले गुरु योजना निर्माण गरेको गाउँपालिका उपप्रमुख सरिता खड्काले बताउनुभयो। देउरालीको थप पर्यटकीय विकासको लागि गुहारी खोलामा बाँध बाँधेर कृत्रिम ताल निर्माणको काम गर्ने महत्वाकांक्षी योजनाको चर्चा निकै भइरहेको छ, तर फिल्डमा काम नदेखिएको उपप्रमुख खड्काले बताउनुभयो। यो कन्केदेउराली सालझण्डी धरपाटन र मदन भण्डारी राजमार्गको नजिकको पर्यटकीय गन्तव्य भएकाले तराईबाट अर्घाखाँची हुँदै बागलुङ पुग्ने पर्यटक र मदन भण्डारी राजमार्गबाट पूर्व पश्चिम गर्नेहरूको रोजाइमा पर्न सक्छ। कङ्केकै नजिक मदानीले मदानी गाउँपालिका 7 भनबनेको रोल्माको स्काई साइक्लिङ र जिपलाइन सुरु गरेको छ। बसाइसराई भइरहेको नाममा स्थानीय तहले कृषि र पर्यटनको क्षेत्रमा लगानी बढाउन विलम्बन गरेको छ। तर यो कृषि पर्यटन मार्फत स्थानीयको अर्थोपार्जनमा टेवा पुर्याउने गतिलो आधार रहेको मुसिकोट नगरपालिका 6 कुर्गाबाट कङ्के घुम्न पुगेका विवेक केसीले बताउनुभयो। उहाँले भोलिको सम्भावना र समृद्धि नसोचेर लहरमा गरिएको विकासको उपलब्धि नहुने भएकोले प्रत्येक स्थानीय तहमा दीर्घकालीन सोच र योजनाको अभाव रहेको बताउनुभयो।